नमस्ते र गुड मर्निङ भन्न चाहन्छु र तपाईँहरू बिचमा हिजो मात्रै सरकारले गरेको एउटा सुशासनको कुरा बताउँदैछु। पुरा भिडियो सुनेर अनि आफ्नो प्रतिक्रिया दिनुहोला है त। नेकपा एमालेका सांसद, प्रतिनिधि सभा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई चाहिँ सहकारी ठगीको मुद्दा परेपछि उनी फरार थिइन्, उनी भागेकी थिइन् र हिजो मात्रै उनी चाहिँ मोरङ जिल्ला अदालतमा उपस्थित भइन् र उनलाई 14 लाखको कसुर चाहिँ प्रमाणित भयो। 14 लाख सहकारीमा ठगेको प्रमाणित हुँदा 10 लाख धरौटीमा हिजै मात्रै मोरङ जिल्ला अदालतले उनलाई रिहाई गरिदियो, रिहा गर्यो भने यो देशमा सुशासन कस्तो छ देखियो नि। एउटा प्रमाणित भइसकेका ठगहरूलाई फटाफट न्याय दिन्छ, तर जो व्यक्तिको 6 महिनासम्म प्रमाण भेटिँदैन, प्रमाणै छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कठघरामा कोच्ने कोसिस गर्छ। वाह सरकार वाह, वाह दुई तिहाईको दम्ब नेकपा एमाले र नेपाली काङ्ग्रेस, तिमीहरूको सरकार रहन्जेल यसै गरी भुटानी शरणार्थी र ललिता निवास काण्ड र गिरिबन्धु जस्ता र सहकारी ठग जस्ता केसहरूलाई बचाउँदै लान्छौ र त्यसको आवाज उठाउने व्यक्तिहरूलाई चाहिँ तिमीहरूले चाहिँ कठघरामा कोच्ने कोसिस गर्छौ। यो त देखिसकेको छ। हिजो गरेको मोरङ जिल्ला अदालतबाट सफाई पाएकी धरौटीमा रिहा भएकी अञ्जला कोइरालाको केस पनि यही हो, दुई तिहाईको दम्ब। कि के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गर्नुहोला।